अब आफ्ना केही भनाइहरू राखिदिनु हुन एन.आर.एन.ए साउदी अरबका अध्यक्ष नारायण पासवानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुरेशजी। आज हिमालय एअरलाइन्सको वार्षिकोत्सवको उपलक्ष्यमा उपस्थित हुनुहुने नेपाली राजदूतावासका प्रतिनिधि लगायत तपाई सम्पूर्ण महानुभावहरूमा गैर आवासीय नेपाली सङ्घको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र सर्वप्रथम आज हिमालय एयरलाइन्सले ऐतिहासिक रूपमा पहिलो वर्षगाँठ अथवा पहिलो वार्षिक सफलतापूर्वक सम्पन्न गरेर यो एक वर्ष पुरा गरेकोमा सम्पूर्ण हिमालय एयरलाइन्सका टिम लगायत नेपालकै गौरव हामी सम्पूर्ण नेपाली प्रति बधाई तथा अझ यसको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चय पनि यो हिमालय एअरलाइन्स साउदी अरबमा सुरु हुनुभन्दा पूर्व हामी नेपालीहरू अल्पत्र अवस्थामा यात्रा गर्न विवश थियौँ र हामी दमामको एयरपोर्टमा अथवा साउदीको एयरपोर्टमा भौतारिरहँदाखेरि अन्य मुलुकका नागरिकहरू ससम्मानपूर्वक आफ्ना मुलुकको लागि बोर्डिङ पास लिएर यात्रारत हुन्थे, तर हामी विभिन्न मुलुकमा ट्रान्जिटको बोर्डिङ पास लिएर झन्झटिलो यात्रामा यात्रारत थियौँ र त्यो बाध्यतालाई हिमालय एयरलाइन्सले चिरेर गएको वर्षदेखि नेपालीलाई अथवा हामीलाई सुविधा दिए पश्चात म दुई पटक नेपाल गएँ र दुई पटक नै हिमालय एयरलाइन्सको जहाजबाट यात्रा गरेको यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। र निश्चय पनि नेपाली एयरलाइन्स अथवा हिमालय एयरलाइन्सले सुरुवाती चरणमा केही अप्ठ्याराहरू महसुस गरिए पनि अहिले सफलतापूर्वक उडान गरिरहेको अवस्थामा छ र अहिले जनमानसमा परेको केही भ्रमहरूको बारेमा पनि म यहाँको व्यवस्थापनलाई अलि सजग गराउन चाहन्छु। जस्तो बीचमा सुरुवाती दौरानमा 7 दिन सेड्युल हुन्थ्यो, तालिका हुन्थ्यो र बीचमा पिक our अथवा पिक सिजन सकिएपछि अफ सिजनमा हप्ताको 3 दिनमा सीमित हुन गयो र यसबाट छुट्टीमा गएका यात्रीहरूलाई के असहजता के भयो भने उहाँहरू आफ्नो सेड्युल अनुसार फर्किनु भयो र फर्किँदाखेरि जब सम्बन्धित ट्राभलमा अथवा चाहिँ एयरपोर्टमा पुग्दाखेरि मात्रै उहाँले थाहा पाउनुभयो आज छैन र त्यसपछि रिसेड्युलिङ गरेर उहाँहरूको यात्रा चाहिँ त्यसरी चाहिँ अलिकति झन्झट महसुस भयो। यसको लागि म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने ठिक छ, एयरलाइन्सको सिट अनुसार तालिका तलमाथि भए पश्चात कमसेकम 2 हप्ता अगाडि नै सम्बन्धित यात्रीहरूलाई म्यासेज पठाएर अथवा टेलिफोन सम्पर्क गरेर तपाईँको यात्रा फलानु दिन भनिएकोमा अथवा तपाईँको हुन सक्छ भिसाको झन्झटिलो गर्दाखेरि तपाईँ एक दिन अगाडि अथवा 2 दिन अगाडि जुन दिन उहाँको सेड्युल छ त्योभन्दा अगाडि तपाईँहरूको यात्रा सार्नुहोस्, त्यो दिन यात्रा गरिदिनुहोस्, तपाईँको त्यसरी बुक गरिएको छ भनिदिन सकेको खण्डमा धेरै राम्रो र सहज हुने थियो। र जसले गर्दा मैले बिचमा सुनेको थिएँ हिमालय एयरलाइन्सको यात्रा के अरे जहाज छैन कि आजभोलि भनेर पनि मैले सुनेको थिएँ र मैले चिरे यो कुराहरूलाई। मैले भने किनभने हामी नेपालीहरूको अहिलेको साउदीको अवस्थाले गर्दाखेरि र नेपालबाट वैदेशिक रोजगारमा आउने कामदारहरूको सङ्ख्यामा केही कमी आएको कारणले गर्दाखेरि हिमालय एयरलाइन्सले आफ्नो तालिकामा अलिक फेरबदल गरेको हुन सक्छ र सेवा चाहिँ अनवरत रूपमा सञ्चालित छ। यसबाट कोही पनि नझुकिनुहोस् भनेर पटक पटक म आफैले नेपालीहरूलाई पनि र विभिन्न कम्पनीहरूमा पनि मैले त्यो खालको एउटा चाहिँ सुझाव पनि दिएको छु। र हिमालय एयरलाइन्स चाहिँ यो अलिकति यसलाई प्रचार प्रसार पनि यसको लागि गर्नुहुनेछ भन्ने पनि आशा राखेको छु। साथै अलिकति मलाई खड्किएको कुरो म नहिचकिचाइकन ढुक्कको साथ भन्न चाहन्छु, मैले सुविधा कुन वर्गकोलाई दिनु भन्नुभन्दा पनि मेरो स्तरीयता के हो भन्ने सोचाइ राख्नुपर्ने जरुरी हुन्छ। जस्तो उदाहरणको लागि हामी सोल्टी होटलमा अथवा 5 स्टार होटलमा कोही गरिब मान्छे अथवा गरिब मुलुकका मान्छे गयो भने बास बस्न अथवा त्यहाँ आफ्नो सुविधा लिन भनेपछि त्यो गरिबको मान्छेको अथवा त्यो यात्रीको अवस्थालाई ध्यानमा राखेर सुविधा दिने होइन कि आफ्नो एउटा स्तरीयतालाई कायम गरेर सुविधा दिनुपर्छ भन्ने मेरो मान्यता हो, अन्तर्राष्ट्रिय मान्यता पनि त्यही हो। त्यस कारणले हिमालय एयरलाइन्समा ले पनि अलिकति आफ्नो गुणस्तरीयतालाई अझ अन्य एयरलाइन्ससँग तुलना गर्दै अथवा त्योभन्दा पनि तुलनात्मक रूपमा अलिकति उच्च स्थानमा दिने हो कि जसले गर्दाखेरि उहाँहरूको स्तरीयतामा सबैको आकर्षण बढ्न सक्छ। मैले यो भन्नु कारण के भने व्यापार भनेको निश्चय पनि होडबाजी हो, प्रतिस्पर्धा हो र त्यो प्रतिस्पर्धामा यहाँहरूको फड्को अरू एयरलाइन्सको भन्दा अलिकति फरक खालको, उच्च स्तरीय खालको होस् भन्ने मेरो सुझाव छ र यहाँहरूलाई शुभकामना। निश्चय पनि यहाँहरूले हाम्रो गुनासोलाई अथवा चाहिँ यो पब्लिकको गुनासोलाई ध्यान दिएर आगामी दिनमा यसलाई चाहिँ हृदयङ्गम गरी बढाउनुहुनेछ। साथसाथै अलिकति हुन त जहाजको तौल अथवा यात्रीहरूको तौल त्यो थाहा भएन मलाई, र सोलाई ध्यानमा दिएर केही लगेजहरूको लागि पनि अलिकति तलमाथि गरिदिनु भयो भने सबै नेपालीहरू जो वर्षौँ वर्षदेखि गुम्सिएर आफ्नो झिटी घुम्टाहरू अथवा परिवारको चाहना पुरा गर्नका लागि म यो ल्याउँ केही फेरबदल गरिदिनुहुन्थ्यो भनेर पनि सुझाव दिन चाहन्छु। र धेरै समय नलिकन यहाँहरूको यात्रा, यहाँहरूको चाहिँ व्यवसाय अथवा यो हिमालय एयरलाइन्सले अझ साउदीका अन्य सहरहरूमा पनि एक्सटेन्ड गर्दै र आगामी दिनमा सफल, सबल र एउटा गुणस्तरीय सेवाको लागि चाहिँ हिमालय एयरलाइन्स उच्च एयरलाइन्स बनोस्, 5 स्टार एयरलाइन्स बनोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।